हामी खोटाङेहरू दुनियाँ भनौँ न हेलिकप्टर चढेर पनि दुनियाँ गरिरहेका छौँ भने थोरै एकले सुकी एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै थोरै थोरै थुकहरू बटुलेर पनि उहाँको सक्रियताका लागि आवश्यक सहयोग जुटाउँ भनेर यो अभियानमा हामी लागेका छौँ।
हरिकाजी ढुङ्गानाको लागि सहयोगको लागि उहाँहरू जुट्न सक्नुहुन्छ।
नमस्ते, अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू सैगाली अनलाइन टिभी। म बलराम बुढाथोकी। आज हामी भक्तपुरको गट्ठाघरमा आइपुगेका छौँ। हामीले केही दिन अगाडि तपाईँहरूलाई हरिकाजी ढुङ्गानाको बारेमा देखाइसकेका छौँ। उहाँलाई रकम जम्मा गर्ने हामी प्रोसेसमा छौँ। रकम जम्मा गर्नेहरू, सहयोग गर्नेहरू को सङ्ख्या बढिरहेको छ। त्यसमा हामीले केही लिस्ट लिएर आएका छौँ तपाईँहरूको लागि। उहाँहरूले रकम चाहिँ पठाइसक्नु भएको छ, सम्बन्धित मान्छेको हातमै दिनको लागि पठाइसक्नु भएको छ। उहाँहरूले कसरी किन यो रकम चाहिँ दिनुभयो त्यो कुरा हामी बुझ्न गइरहेका छौँ। म सर्वप्रथम नारायण सरलाई सोध्न गइरहेको छु। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
यो जुन हरिकाजी ढुङ्गानाको बारेमा त हजुरलाई थाहा छ है। उहाँको बारेमा हामीले तपाईँलाई युट्युबमा भिडियो देखाइसकेका छौँ। त्यो भिडियो हेरेर हजुरले केही रकम सहयोग गर्नुभएको रहेछ। के कति गर्नुभयो, कसरी गर्नुभयो भनिदिनुहोस् न।
धन्यवाद पत्रकारज्यू। हामीले भाइ हरिकाजीका लागि सहयोग अगाडि नै पनि जुटाउने प्रयास गरेका थियौँ, तर यो सञ्चार माध्यमको कारणले गर्दाखेरि धेरै पर्याप्तता गर्न सकेका थिएनौँ र भाइ एकदम पीडित हुनुहुन्छ र हाम्रो आशा पनि थियो विद्युत प्राधिकरणबाटै पैसा उठ्ला भन्ने, तर त्यो उठेन र त्यस्तो पीडित व्यक्तित्वका लागि केही राहत सहयोग सङ्कलन सुरु गर्नुपर्छ भनेर हाम्रो लीलाजी मार्फत म कहाँ पनि कुरा आइसके पछाडि म यहाँ पवित्र हलेसीधाम बचत तथा ऋण सहकारी संस्था सञ्चालन पनि गरिरहेको व्यक्तित्व पनि परेँ र म खोटाङ जिल्लावासी नै भएको नाताले पनि त्यो भाइका लागि सक्रिय सहयोग पुर्याउनुपर्छ भनेर हामी अहोरात्र खटेर रकम जुटाउने क्रममा अगाडि बढिरहेका छौँ र तपाईँहरूको साथ सहयोग भएको खण्डमा भाइका ती दुईटा हात र एउटा खुट्टा लगाएर उनलाई चाहिँ 70-75 वर्षका वृद्ध बाबाआमाले जुन रेखदेख गरिरहनु भएको छ त्यो पीडाबाट चाहिँ अलिकति वञ्चित गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
हामीले उहाँको घरमा गएर उहाँको अवस्था पनि देखिसक्यौँ। उहाँको बुवा मम्मीले गर्नुभएको एकदमै उहाँलाई गर्नुभएको एउटा छ नि, जुन खालको एउटा साथ सहयोग गरिरहनु भएको छ त्यो सबै देखिसक्यौँ। र 2070 सालमा यो घटना भयो होइन, तर यो धेरै गुपचुप भएर बस्यो। तर पछिल्लो चरणमा यसलाई धेरै मिडियाहरूले पनि कभर गर्न खोजिरहेका छन् र तपाईँहरूले यो एउटा सहयोग गर्नुभएको छ होइन। कसरी गर्नुभयो यो, तपाईँहरूले कसरी चाहिँ यो इच्छा चाहिँ कसरी आयो त?
इच्छा सामाजिक प्राणी भएको हिसाबले पनि एकजना भाइ त्यस्तो पीडित भइरहेको अवस्थामा हामी धैर्यताको बाँध फुटो नै भन्नुपर्छ। हामीले केही गर्नुपर्छ, यी हाम्रा सहयोगी हातहरू फैलाउनुपर्छ र हामीले सञ्चार माध्यमबाट पनि प्रचार प्रसार गऱ्यौँ भने त्यस्तो व्यक्तित्वले पनि केही गरी खान सक्छन् र उनका दुईटा सन्ततिहरू छन्, तिनको पनि भविष्य उद्धार गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। सोभन्दा फरक केही पनि छैन। त्यो भाइको हामीले प्रत्यारोपण भनौँ न, ती हातहरूमा चाहिँ केही लगाएर, कृत्रिम खुट्टा लगाएर, कृत्रिम हात लगाएर दिसापिसाब गर्ने या उनले केही हिन्डुल गर्न सक्ने अवस्था सृजना गर्ने उद्देश्यका साथ चाहिँ यो रकम सङ्कलन गर्नका लागि अभियान सुरु गरेका हौँ। 70 साल यहाँले भन्नुभयो, त्यो बेला चाहिँ मैले अघि नै पनि भनिसकेको छु, विद्युत प्राधिकरणले सक्रिय रकम सहयोग पुर्याउँछ भन्ने हामीलाई लागेको थियो र हामी चुप्प लाग्यौँ। मिडिया त्यो बेला सक्रियता पनि थिएनन्, तर त्यो हुन सकेन र अहिले फेरि हामीले अभियानको रूपमा र त्यहाँ बुवा आमाको जुन दुःख दर्द छ उहाँहरू बाँचुन्जेल गरिरहनुहुन्छ, त्यस पछाडि त त्यो भाइको जिन्दगी बर्बाद हुन्छ। र हामी खोटाङेहरू दुनियाँ भनौँ न हेलिकप्टर चढेर पनि दुनियाँ गरिरहेका छौँ भने थोरै एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै थोरै थोरै थुकहरू बटुलेर पनि उहाँको सक्रियताका लागि आवश्यक सहयोग जुटाउँ भनेर यो अभियानमा हामी लागेका छौँ।
पक्कै पनि तपाईँको यो अभियानमा हामी सबैले साथ दिन्छौँ।
र मैले पनि खोटाङ सेवा समाज भन्ने एउटा यहाँ रहेछ, त्योसँग पनि कुरा गरिसकेको छु र यो अभियानलाई हामीले व्यापक रूपमा अगाडि बढाउनेछौँ। अब तपाईँ यो सैगाली अनलाइन खबर हेरिरहनेलाई के भन्न चाहनुहुन्छ?
सैगाली खबर जुन सञ्चार माध्यम छ, यसले त्यो भाइका लागि नभइकन खोटाङवासीकै लागि पनि यस्ता दुःख पीडामा परेका या अन्य नेपाल अधिराज्यभरिका व्यक्तित्वहरूलाई, दुःखमा परेका व्यक्तित्वहरूलाई कसरी चाहिँ उहाँहरूलाई सम्पन्नतातिर अगाडि सार्न सकिन्छ, सुखी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ तपाईँहरू मिडियाहरू अगाडि बढ्नुभएको छ। तपाईँहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको सक्रिय सहयोग भएको खण्डमा भाइ हरिकाजी ढुङ्गानाको पनि प्रगति हुनेछ। साथै यस्ता सहयोगी हातहरू फैलाउनका लागि हरिकाजी ढुङ्गाना मात्र नभइकन अरूका लागि पनि तपाईँहरूले सक्रिय सहयोग पुर्याउनुहोस्। तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो मिडियामा समय दिनुभयो। आफ्नो यस्तो व्यस्त समयलाई पनि हाम्रो मिडियाको एउटा मिडियालाई टाइम दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि म यो साङ्गाली मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू उहाँदेखि आएर यो गट्ठारमा आएर मसँग अन्तर्वार्ता लिनुभयो र म के भन्न चाहन्छु भने यो सक्रियताका साथ तपाईँ हामी अगाडि बढौँ र त्यो झमप्रसादजीले पनि केही गरिरहनु भएको छ, उहाँलाई साथ दिने भएनन् र उहाँलाई पनि साथ दिनका लागि तपाईँ हामी जस्ता व्यक्तित्वहरू अगाडि बढ्यौँ भनेदेखि साथ दिएर भाइ हरिकाजीको उज्जवल भविष्यको कामना गर्दछु। र यो सङ्गाली खबर जुन छ, मिडिया छ, तपाईँहरू नेपालका कुना काप्चामा पनि पुग्न सफल हुनुहोस्, यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
खोटाङका हरिकाजी ढुङ्गानालाई सहयोग गर्नेहरू, केही सहयोग गर्नेहरूलाई म यहाँ केही सोध्न गइरहेको छु। अर्को व्यक्तित्व हुनुहुन्छ यहाँ पनि हरिकाजीको लागि केही रकम सहयोग गर्नुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुर सर, स्वागत छ।
धन्यवाद। अब उहाँको फेसबुकमा देखियो है, अनि
हजुरले फेसबुकमा देख्नुभयो कि हाम्रो अनलाइन टिममा देख्नुभयो?
अनलाइनमा देखेँ, अनि लिल सरले भन्नुभयो यो मेरो गाउँको भनेर भन्नुभयो, दया लाग्यो। हामीले सानो सहयोग गर्दा उहाँको भविष्य उज्जवल हुन्छ भने, उहाँको स्वास्थ्यमा हुन्छ भने हामीले किन सहयोग नगर्ने भन्ने हिसाबमा चाहिँ अनि यो सहयोग गरियो। अनि यस्तै नै हजुरको यो च्यानल मार्फत चाहिँ सबैले अलिअलि थोरै थोरै थोपा थोपा पानीले समुद्र बने झैँ थोरै थोरै सहयोग दिँदा उहाँको उज्जवल भविष्य हुन्छ भने हामीले किन सहयोग नगर्ने?
अब अन्य सहयोग गर्ने हातहरू त धेरै छन् होइन, धेरै आउन सक्छन्, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो सहयोग सबैले सहयोग गर्नुपर्छ। यस्तो व्यक्तिहरूलाई हामीले सहयोग गर्दा उहाँको उज्जवल भविष्य हुन्छ भने चाहिँ हामीले सहयोग गर्नुपर्छ। अरूले पनि सहयोग गर्नु होला भन्ने मैले विश्वास गरेको छु।
ल हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो सहयोग गरिरहनु होला। तपाईँको एउटा सानो सहयोगले कसैको भविष्य उज्जवल हुनसक्छ। हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
हरिकाजी ढुङ्गानाको यस्तो अवस्था भइसकेपछि र हामीले मिडियामा ल्याइसकेपछि यो मिडियाको भिडियो हेरेर लीला घिमिरे सरले चाहिँ एउटा अभियान चलाउनु भएको छ। यो अभियान अन्तर्गतमा रहेर उहाँले को कोसँग चाहिँ कस्ता कस्ता खालका परामर्श गर्नुभयो, कस्तो खालको सहयोग जुटाउनु भयो र कति जुटाउनु भयो, म उहाँसँग केही कुरा गर्न गइरहेको छु। सर, हजुरलाई स्वागत छ हाम्रो सैगाली अनलाइन टिभीमा।
धन्यवाद।
सर, हजुरले यो जुन भिडियो चाहिँ हामीले युट्युबमा हालिसकेपछि हजुरले एउटा अभियान चलाउनु भएछ, त्यो अभियान अन्तर्गत रहेर केही रकम जम्मा गरेँ भनेर हजुरले मलाई जानकारी दिनुभयो र त्यसअनुसार मैले तपाईँहरूको त्यो नामावली पनि राखेर एउटा न्युज पनि तयार पारेँ। सर, हजुरले कसरी यो अभियान चाहिँ सुरु गर्नुभयो?
जब मैले यो हजुरहरूको .कमबाट र मेरो आफ्नै गाउँको छिमेकको भाइको भएको हुनाले अलिक ढिलै गरी थाहा पाएँ भनौँ न। यो घटना चाहिँ 70 सालको रहेछ, तर पनि 70 सालको भए पनि अब विविध कारणले गर्दाखेरि ढिलो थाहा भयो। ढिलो थाहा भएपछि तपाईँहरूले पनि समाचार प्रकाशन गर्नुभयो। त्यो समाचार प्रकाशन गरेपछि मैले आफू कर्मचारी भएको हैसियतले कर्मचारी साथीहरूलाई लौ न साथी हो, यस्तो गाउँमा समस्या छ, भाइको यस्तो भएछ, यस्तो दुःख भएछ, के गरौँ, हामीले सानो सानो रकम गर्न सक्यौँ भने उसलाई केही राहत हुन्छ कि भनेर सबै साथीहरूसँग अनुरोध गरेँ। मेरो अनुरोधलाई साथीहरूले स्वीकार गरेर उहाँहरूले जसले जे जति हुन्छ आफूले सके जति सहयोग गर्नुभयो।
र कति जति चाहिँ सङ्कलन गर्नुभयो सर हजुरले?
मैले सङ्कलन गर्ने क्रममा सबै साथीहरूलाई फेसबुक मार्फत, फोन मार्फत कुरा गरिराखेकै छु र गरिराखेको मध्येमा हाम्रो वरिपरि हुने साथीहरूबाट मैले फेसबुकमै र तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, अहिलेसम्म 61,700 रुपियाँ जम्मा भएको छ। त्यो जम्मा भएको रकम चाहिँ आज नै सम्बन्धित मान्छेले पाउने गरी मैले मेरो दाइ मार्फत सम्बन्धित घरमै गएर आज बुझाउँदै हुनुहुन्छ।
ए, आज उहाँले पाउनुहुन्छ। कसको कसको हातमा दिनुभएको छ?
यो आज उहाँले पाउनुहुन्छ। आज यहाँ काठमाडौँबाट पनि साथीहरू जानुभएको छ, शिशिर भण्डारीजी पत्रकारहरू जानुभएको छ, उहाँहरूकै उपस्थिति हुने गरी मेरो दाइ त्यहाँ हुनुहुन्छ कृष्ण गिरी, कृष्ण गिरीले सम्बन्धित व्यक्तिकै हातमा आज लगाउँदै हुनुहुन्छ।
अब तपाईँले रकम सबै पठाइसक्नु भएको छ है, हातमा पठाउनु भएको छ, त्यो ब्याङ्कमा हाल्नुभएको भए भौचर सौचर हुन्थ्यो है। अब लास्ट अन्त्यमा हजुरले यो अभियान चलाउँदै गर्दा तपाईँको अभियानमा कोही सामेल हुन खोज्यो भनेदेखि हजुरलाई के मार्फत चाहिँ हजुरसँग सम्पर्क गर्न सक्छन्?
अब यसमा कोही साथीहरू सामेल हुन चाहनुहुन्छ भने मेरो फेसबुकमा पनि जोइन हुने साथीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। अन्यले पनि लीला घिमिरे फेसबुकमा सर्च गरेर जोइन हुन सक्नुहुन्छ, नत्र मेरो मोबाइल नम्बर 9841871900 सम्पर्क गरेर हरिकाजी ढुङ्गानाको लागि सहयोगको लागि उहाँहरू जुट्न सक्नुहुन्छ।
ल हस् सर, हजुरले यो एउटा राम्रो सामाजिक काम गर्नुभएको छ, यसमा हामीले पनि साथ दिनेछौँ र हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।